यो आजको भ्लग चाहिँ अलि स्पेसल रहेको छ है। तपाईँले गेस गरिसक्नुभयो होला किन स्पेसल छ भनेर होइन। किनभने यहाँ मैले नेपालको जर्सी लाएर होइन, तपाईँको अगाडि भिडियो बनाउँदैछु। पक्कै पनि गेस गरिसक्नुभयो होला फुटबलको बारेमा कुरा गर्नु मैले आज गर्दैछु है। फुटबल किन कुरा गर्दैछु भन्दाखेरि आज हाम्रो यो 3 महिनाको लामो ट्रेनिङ बच्चाहरूको 8 वर्षदेखि 14 वर्षसम्मको बच्चाहरूको फुटबल ट्रेनिङ सक्सेसफुल्ली रहेको छ होइन। यो सक्सेसफुल रहनुको पछाडि हात होइन सबै यो बच्चाहरूको पेरेन्ट्सको होइन, अनि मेरो आफ्नै होइन, अनि सम्पूर्ण हाम्रो नेपाली कम्युनिटीको साथ रहेको छ यसमा होइन। मैले यसमा किन यो भन्दैछु भन्दाखेरि चाहिँ अब हामी युएसमा आइसकेपछि होइन हामीले कन्ट्रिब्युसन के गर्न सक्छौँ त होइन। कन्ट्रिब्युसन गर्नलाई त पक्कै पनि अब हामीले एउटा नेपालमा जानेको बुझेको सिकेको कुराहरू यहाँ आएर एउटा कन्ट्रिब्युसन दिनु भनेको पक्कै पनि सानो कुरा होइन होइन। र 3-3 महिनासम्मको कन्ट्रिब्युसन, आफ्नो टाइम व्यस्तता होइन, बच्चाहरूको स्कुल अनि पेरेन्ट्सको आफ्नो काम छोडेर आएर यहाँसम्म तपाईँको 3 महिनाको ट्रेनिङ सक्सेसफुल्ली गर्नु भनेको it is very huge achievement. अब नयाँ सेसन, फेरि एउटा नयाँ सेसन यो फुटबलको लागि नयाँ सेसन फेरि पनि आउँदैछ है। त्यसको लागि हामी प्रिपेयर हुँदैछौँ। फेरि हामीले एउटा नयाँ सेसन गरेर कसरी हामीले सेकेन्ड जेनेरेसनमा चाहिँ एउटा राम्रो पोजिटिभ होइन भाइब्स चाहिँ हामीले कसरी कन्ट्रिब्युट गर्न सक्छौँ त होइन। आफै पनि बच्चाहरूको मुखबाट पक्कै पनि सुन्नुहुन्छ होइन। त्यसको यो पार्टमा मैले पक्कै पनि राख्नेछु। जबसम्म हामी जस्तो एउटा खेलाडीहरू होइन विदेशिनु पर्छ होइन, कुनै पनि नेपाल सरकारले कुनै पनि चासो दिँदैन, विदेशिनु पर्छ भने हामी जस्तो नेपाली एउटा खेलाडी होइन धेरै राज्यले गुमाउनु परेको छ है। मैले फुटबल कन्ट्रिब्युसन तपाईँको धेरै गरेँ नेपालमा, तर पनि होइन कन्ट्रिब्युसन गर्दा गर्दै पनि आफ्नो करियर चाहिँ चेन्ज गर्नु पऱ्यो। किनभने म फुटबलमा एउटा राम्रो गोलकिपर होइन, राम्रो गोलकिपर हो एउटा होइन त्यो। तर पनि के भइदियो भन्दा चाहिँ कहिले यता चोट लाग्ने, कहिले यता चोट लाग्ने होइन। अब राज्यले कहिले पनि नहेरिदिने होइन, सरकारले नहेरिदिने। अब त्यो क्रममा त अब एउटा आफूले कुनै न कुनै पनि एउटा त पेसा त समाउनु पऱ्यो होइन। अनि त्यो भएको कारणले गर्दाखेरि पेसा समाउने क्रममा फुटबललाई माया मार्नु पऱ्यो होइन। अब त्यही भएको कारणले गर्दाखेरि आज म अलिक विशेष तरिकाले आज म सबै यो हाम्रो यहाँ यो अमेरिकामा आएको बच्चाहरू, सेकेन्ड जेनेरेसनको बच्चाहरूलाई मैले फुटबल 3 महिनाको फुटबल ट्रेनिङ गरेको सिकाएको थिएँ होइन। आज अब यो समापन कार्यक्रम हुँदैछ। बच्चाहरूको कन्ट्रिब्युसन, पेरेन्ट्सको कन्ट्रिब्युसन होइन, अनि मेरो आफ्नो पनि कन्ट्रिब्युसन रहेको छ यसमा होइन, धेरै कन्ट्रिब्युसन रहेको छ। किनभने अमेरिकामा आइसकेपछि सबै आफ्नो आफ्नो लाइफमा बिजी हुन्छ है। तर लाइफमा बिजी हुँदाहुँदै पनि यो कम्प्लिट हुनु भनेको एउटा ठुलो अचिभमेन्ट हो क्या। यो 3 महिनाको अचिभमेन्ट भनेको धेरै ठुलो कुरा हो होइन। बच्चाहरूलाई आएर यहाँ ग्राउन्डमा प्र्याक्टिस गराउनु होइन, बच्चाहरूलाई एउटा समय दिनु भनेको एकदम ठुलो अचिभमेन्ट हो होइन। त्यसको लागि I really appreciate होइन। कुनै पनि त्यसमा हजुरहरूले कुनै पनि कसुर छोड्नु भएको छैन, कुनै पनि विक पोइन्टहरू छोड्नु भएको छैन है। अनि मैले भन्ने क्रममा अब यो बच्चाहरूले पनि एकचोटि यो बच्चाहरूले के के भन्छ एकचोटि पनि सुन्नु होला होइन, किनभने एकदम हार्डवर्क गरेको छ बच्चाहरूले है। टिकटकबाट आउने साथीहरू, तपाईँले टिकटकमा देखेर भिडियो देखेर आउनु साथीहरूलाई पनि यहाँ धेरै धेरै welcome छ होइन। यदि तपाईँ क्यालिफोर्निया लस एन्जलसमा हुनुहुन्छ भने तपाईँलाई बच्चालाई चाहिँ फुटबल एउटा सकर प्र्याक्टिस गराउनु छ भने पक्कै पनि मलाई कन्ट्याक्ट गर्नुहोला, तल कमेन्टमा कमेन्ट लेख्नुहोला होइन। अनि त्यसपछि म तपाईँ कन्ट्याक्ट माध्यम एउटा छोड्नेछु होइन। यदि तपाईँले मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ है। अनि बाँकी यसमा अरू अब मैले भनिराख्नुभन्दा पनि अब बच्चाहरूले तपाईँले आफै पनि सुन्नुहोस् एकचोटि, बच्चाहरूले के के भनिरहेको छ होइन, कोचको बारेमा के भनिरहेको छ, कसरी उनीहरूले प्र्याक्टिस गरे, कसरी सक्सेस भए है, तपाईँले सुन्नुहोस् एकचोटि होइन।
I learned passing, kicking, and a lot of other stuff. Yeah, I like my coach, and he teaches me a lot of stuff.
I like my coach, and my coach teach me a lot of things.
In this soccer practice, I learned how to put the ball in the goal and shoot from different angles. Learned how to curve. I learned how to curve, and I learned how to do penalty kicks, free kicks, and then dribbling, and a lot more other stuff.
In this soccer practice, I learned how to pass, dribble, shoot the balls inside the post, curve the balls, do tiki-taka with my partners, how to be a skillful player, not be selfish. My coach teach me all the things to do skills and shoot, curve, and all the things I said earlier.
In this soccer practice, I got teach how to run, how to shoot, how to pass, and how to dribble.
Ayush is. Guys, go where Ayush is.
What I learned from this soccer practice is how to score curved goals and how my coach was what angle to shoot from, which part to shoot from.
Hi, my name is Ashna and my last name is Pandey. I am 6 years old. Hi, I'm Alina Pandey. I'm 6 years old.
Hi, I'm Pahal Gurung and I'm 7 years old.
Hello, my first name is Yuvan, my last name is Gurung, and I am 8 years old.
Hi, my name is Liam Ghimire, and I'm 8 years old.
My name is Ayush Pandey. I'm 8 years old.
Hello, my name is Ram Bagale. I'm 8 years old.
Hello, my name is Agaman Kapri, and I'm 8 years old. Hello, my name is Rashad Bagale, and I'm 9 years old, and I'm going to 4th grade.
Hello, my name is Avinya Pane, and I'm 10 years old, and I'm going to 5th grade.
Video अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अन्तिममा मलाई एउटा साथ के चाहियो हजुरको भन्दा लाइक, सेयर र सब्सक्राइब गरेर यो म्यासेज धेरै माझमा पुर्याउनु छ है। किनभने यहाँ अमेरिकामा आएर एउटा फुल्ली टाइम दिएर होइन, एउटा 3 महिनाको एउटा ट्रेनिङ क्याम्प सक्सेसफुल्ली कम्प्लिटेसन गर्नु भनेको धेरै राम्रो अचिभमेन्ट हो होइन। किनभने यो विदाउट कस्ट, मैले कुनै पनि चार्ज गरेको छैन होइन, सिर्फ मैले दिएको छु त समय मात्र दिएको छु होइन। अनि यो म्यासेज पुऱ्याउनु छ सबै माझमा, एउटा लाइक, सब्सक्राइब, कमेन्ट गरेर एउटा प्रोत्साहन चाहिँ पक्कै पनि दिनु होला होइन। किनभने तपाईँले नै गर्दाखेरि मैले भिडियोहरू पोस्ट गर्ने होइन, भिडियो नयाँ नयाँ भिडियो ठाउँ नयाँ नयाँ ठाउँको भिडियो ल्याउने होइन, यस्तै गरी बच्चाहरूको प्र्याक्टिस गराउने होइन। अब हामीले धेरै कुराहरू मैले सोचेको छु है। तपाईँहरू लस एन्जल्स वरिपरि हुनुहुन्छ होइन, कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने तल कमेन्ट छोड्नु होला एकचोटि होइन। अनि म तपाईँलाई पक्कै पनि तपाईँको कुनै न कुनै माध्यममा तपाईँसँग कन्ट्याक्ट हुने नै छु। यसमा तपाईँले बच्चाहरूबाट पनि सुनिहाल्नुभयो होइन, के कस्तो प्रतिक्रियाहरू छ बच्चाहरूको भनेर। यही क्रममा अब हामीले कसरी चाहिँ सेकेन्ड जेनेरेसनमा चाहिँ के कुरामा पोजिटिभली दिन सकिन्छ भन्ने कुरामा मैले तपाईँहरूलाई यो देखाउन खोजेको मात्र हो है। एउटा कुनै पनि यसमा मैले कुनै ठुलो कन्ट्रिब्युसन पक्कै पनि गरेको छैन है। बच्चाहरूले आफै कन्ट्रिब्युसन गरेको, यसमा पेरेन्ट्सको पनि कन्ट्रिब्युसन छ, मेरो मात्र कन्ट्रिब्युसन नभएर एउटा कोचको कन्ट्रिब्युसन मात्र पनि नभएर पनि पेरेन्ट्सको पनि एउटा कन्ट्रिब्युसन पक्कै त्यत्तिकै हात हुन्छ होइन। अनि स्टे कनेक्टेड विथ मी होइन। मैले पशुपति फाउन्डेसनको बारेमा मैले हाम्रो यो नजिकै नेपाली मन्दिर रहेको छ होइन, पशुपति फाउन्डेसनको बारेमा मैले भिडियो बनाउने छु होइन। स्टे कनेक्टेड विथ मी है त। Thank you so much.